नमस्कार, शिक्षाको कुरा लिएर उपस्थित भइसकेको छु म सोनित राज ढुङ्गेल। तपाईहरू हेर्दै हुनुहुन्छ जनता टेलिभिजन। विगत लामो समयदेखि शिक्षा क्षेत्रमा अमूल्य योगदान पुर्याएर देशलाई, समाजलाई एउटा सक्षम जनशक्ति प्रदान गर्न उल्लेखनीय भूमिका खेल्ने व्यक्तित्वहरूसँग भलाकुसारी गर्ने कार्यक्रम हो शिक्षाको कुरा। र आज हाम्रो अतिथि हुनुहुन्छ मदन भण्डारी मेमोरियल कलेजका क्याम्पस चिफ डाक्टर बाबुराम अधिकारी। आउनुहोस् दर्शकवृन्द, उहाँलाई स्वागत गरौँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छु।
के छ सरको आजकल कार्यव्यस्तता के छ?
स्वाभाविकै ढङ्गले शिक्षा क्षेत्रमा लागिरहेको एउटा व्यक्ति भएको हुनाले र एउटा अत्यन्त प्रतिष्ठित, विशेष गरी अब यो विश्वविद्यालय अनुदान आयोगबाट यो हाम्रो क्वालिटी एसुरेन्स भएको गुणस्तर प्रत्यान्वित कलेज भएको हुनाले तिनै गतिविधिहरूमा बढी व्यस्त हुनुपर्छ।
हजुर हजुर हजुर
म धेरैजसो समय म त्यसमै व्यतीत गर्छु। र अरू कुरा भनेको एउटा फ्रिल्यान्सरको नाताले कतिपय रिसर्चका कामहरू, कतिपय सोसल मुभमेन्टका कामहरूमा पनि समय भ्याएसम्म इङ्गेज हुने गरेको छु।
हजुर हजुर हजुर। हाम्रो शिक्षाको कुरामा शिक्षाबाटै सुरु गरौँ।
हजुर,
सरले कसरी बुझ्नुहुन्छ यो शिक्षालाई, कसरी परिभाषित गर्नुहुन्छ?
अब शिक्षा पूर्वाधारको पनि पूर्वाधार हो।
हजुर
त्यसो हुनाले शिक्षा बिना अरू कुनै कुरा पनि सम्भव छैन। मैले फेरि पनि दोहोऱ्याउँछु, शिक्षा पूर्वाधारको पनि पूर्वाधार भएको हुनाले हामीले जे जे कुराको परिकल्पना गरेका छौँ, समृद्धिको परिकल्पना गरेका छौँ, अब सुशासनको परिकल्पना गरेका छौँ, अब एउटा समुन्नत समाजको परिकल्पना गरेका छौँ, यी सबैको आधार भनेको शिक्षा नै हो।
हजुर हजुर।
त्यसो हुनाले शिक्षा चाहिँ मलाई भन्नुहुन्छ भने शिक्षा अल इन अल हो नै भन्छु म।
जस्तो अहिले शिक्षा अवस्था कस्तो छ त हजुर? जस्तो पढ्दाखेरिदेखि लिएर अहिले पढाउँदाखेरि अब एउटा रिटायरमेन्टको अवस्था पनि भनौँ समय पनि आइसक्यो होइन, एउटा चाहिँ ठुलो कन्ट्रिब्युसन गरिसक्नुभयो। यो अवस्थासम्म आउँदै गर्दा अहिले नेपालको शिक्षा अवस्था कस्तो छ?
अत्यन्त राम्रो प्रश्न राख्नुभयो।
हजुर
शिक्षालाई कहाँबाट प्रारम्भ गर्ने,
हजुर
यसका दार्शनिक पक्षलाई हेर्ने कि व्यवहारिक पक्षलाई हेर्ने भन्ने प्रश्न सबैभन्दा ठुलो प्रश्न हो।
हजुर
शिक्षाको दार्शनिक पक्षलाई हेर्ने हो भने हामी नेपालको परिवेशमा, म अहिले बाहिर गइनँ, नेपालको परिवेशमा शिक्षाको दर्शन के र कहाँबाट प्रारम्भ गर्ने भन्ने विषय चाहिँ अहिले अहम विषय छ।
हजुर हजुर
शिक्षा बिना अरू सम्भव छैन पनि हामी भनिराखेका छौँ।
हजुर हजुर
तर शिक्षा अहिलेको समग्रतामा हेऱ्यो भने नेपालको शिक्षा प्रणालीमा थुप्रै खोटहरू, त्रुटिहरू देखिन्छ।
हजुर हजुर
त्यो कारण के हो भनेर मैले खोतल्दै जाँदा मैले के भेटाएँ भने हामी नेपालको परिवेशमा हाम्रो शिक्षाको दर्शन के हो भन्ने कुरा नै हामीले टुङ्ग्याउन सकेनौँ।
हजुर
हिजोको परिवेश हेऱ्यो भने एक ढङ्गले ब्रिटिस साम्राज्य भएको बेलादेखिको त्यहाँभन्दा उता नजाउँ, त्यो बेलालाई हेर्ने भने त्यही एजुकेसन हामीले कपी गऱ्यौँ, त्यहीँबाट हामी अगाडि बढ्यौँ।
हजुर
हाम्रो ओरिजिनलाई हेर्दा हिजोको गुरुकुल शिक्षा, ऋषिमुनिहरूको तपस्या, त्यसबाट आएको निष्कर्ष, त्यहाँबाट आएको आदर्शलाई हामीले धेरै फलो गरेर ल्याउन सकेनौँ र हामी विशेषतः आगन्तुक ढङ्गको शिक्षालाई, आयातित ढङ्गको शिक्षालाई हामीले प्राथमिकता दियौँ।
हजुर
सबभन्दा मूल कुरो त्यहाँनिर हामीले त्रुटि गऱ्यौँ।
हजुर
हाम्रा पूर्वीय दर्शनहरू, हाम्रो परिवेशका शिक्षाहरू हिजो थिए होला, त्यसलाई केही आधुनिकरण गर्नु पर्थ्यो होला, समय सापेक्ष परिवर्तनमा ल्याउनु पर्थ्यो होला।
हजुर
हरेक कुरा त गतिशील हुन्छ, त्यो गतिशीलतालाई हेरेर केही गर्नु पर्थ्यो होला।
हजुर
तर त्यो हामीले त्यता गर्नको सट्टा हामी सजिलो बाटो अपनायौँ। त्यो भनेको अरूले यस्तो गरिदिएको छ, करिकुलम अर्काले बनाइदिएको छ, टेक्स्ट बुकहरू पनि करिकुलम अरूले बनाइदिएको छ, शिक्षाको दर्शनको पाटो अरूले सेट गरिदिएको छ, त्यसैमा हामीले फलो गरेर रमायौँ।
हजुर
त्यसो हुनाले हाम्रो समस्या चाहिँ चुरो कुरा चाहिँ त्यहाँनिर समस्या भयो। त्यसकारण मैले आफू पढ्दा र अहिले यो रूपमा आउँदा अध्ययनमा, अध्यापनमा, व्यवहारमा, नीति निर्माण तहमा नि म थुप्रै बसेर काम गरेँ शिक्षा क्षेत्रमा।
हजुर हजुर।
त्यो हेरिरहँदा मैले के पाउँछु भने हामी ठिक ढङ्गले शिक्षामा चल्न चाहिँ अझै पनि सकेका छैनौँ।
जस्तो ट्रेडिसनल शिक्षा र अहिलेको मोडर्न शिक्षा जुन छ नि, कुन चाहिँ बढी प्रभावकारी लाग्छ? अब हजुरले कुरा गर्दै गर्दाखेरि।
होइन, ट्रेडिसनल र मोडर्न नभनौँ यसलाई के भनौँ भने कतिपय हिजोको शिक्षाहरू भनौँ न, हिजो हामीले सुरुवाती गरेका शिक्षाहरूका पनि थुप्रै सकारात्मक पक्षहरू छन्।
हजुर, आयातित। हजुर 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 हो
ती सकारात्मक पक्षहरूलाई हामीले लिनुपर्छ।
त्यसको मतलब हामी एकदम डगमेटिजमलाई फलो गरेर त्यो डगमेटिजम भएर एकदम त्यो ढङ्गले पनि अहिले जान सक्दैनौँ। किन भन्दा हरेक व्यक्तिको चेतनाको स्तर बढेर गएको छ।
हजुर,
विश्वको परिवेशमा हेऱ्यो भने अहिलेको एजुकेसनको स्तर अर्को ढङ्गले अगाडि बढेको छ। अहिलेका विद्यार्थीहरूको चाहना एक ढङ्गको छ भने हामी त्यो परम्परागत शिक्षालाई मात्रै लिन पनि सक्दैनौँ, कम्प्लिट गर्नै सक्दैनौँ।
त्यो त ग्लोबली कम्पिट गर्नै सकेन। हजुर,
र आधुनिकताको नाममा हामी सम्पूर्ण ढङ्गले अरूको कपी गरेर जान पनि अहिले सक्दैनौँ। त्यसमा यी दुईटालाई फ्युजन गरे भन्छ नि, यो दुईटालाई मिलाएर आफ्नो चिनारी सहितको शिक्षा चाहिँ अहिलेको आवश्यकता हो।
आफ्नो चिनारी सहितको शिक्षा चाहिँ। हजुर
त्यसमा हामीले वर्कआउट गर्नैपर्छ, हामी एकदमै धेरै वर्कआउट गर्नुपर्ने हामीलाई लाग्छ। अब त्यसो गरिरहँदाखेरि चाहिँ अहिले कस्तो छ भने यो रैथाने ज्ञान, सिप साँच्चै त्यसको आधार चाहिँ त्यही रहेछ क्या।
हजुर,
फेरि हरेक किसिमको शिक्षाको आधारलाई हेर्नुभयो भने तपाईँ त्यहीँबाट चाहिँ अगाडि बढेको देख्छु, चाहे त्यो पश्चिमा शिक्षामा होस् या पूर्वीय दर्शन या शिक्षामा होस्, सबैको आधारहरू चाहिँ त्यही देख्छु मैले। त्यस कारण त्यो आधारलाई टेकेर अहिलेको विश्व परिवेशलाई हेरेर हामीले आफ्नो पहिचानसहितको, आफ्नो परिचयसहितको, आफ्नो माटो सुहाउँदो, आफ्नो भूगोल सुहाउँदो र हाम्रो विद्यार्थीको स्तर सुहाउँदो शिक्षा चाहिँ अहिलेको जरुरी हो भन्ने मलाई लाग्छ।
सरले जस्तो माटो सुहाउँदो शिक्षालाई जोड्नुभयो, माटो सुहाउँदो शिक्षा भन्नाले कुन शिक्षा हो त?
हजुर,
जुन अहिले हामीलाई सुहाउँदो शिक्षा चाहिँ कुन क्षेत्रको शिक्षा हो सर?
हामी थ्योरिटिकल ज्ञानमा बढी गयौँ,
हजुर, सर्टिफिकेट।
सर्टिफिकेट ओरिएन्टेड शिक्षा हामीले बढी गऱ्यौँ, व्यवहारिक ढङ्गले यो प्र्याक्टिकल बेसमा हामी जान सकेनौँ।
हजुर
त्यसकारण अहिले गभर्मेन्टले केही पोलिसीहरू ल्याएको छ, जस्तो पढ्दै कमाउँदै सिक्दै भन्ने जस्ता कुराहरू आएका छन्।
हजुर,
फर्मल एजुकेसन सँगसँगै टेक्निकल भोकेसनल एजुकेसन गयो भने कुनै न कुनै सिप सिक्नुपर्छ भनेर गभर्मेन्टले पोलिसी चाहिँ ल्याएको छ। त्यो पोलिसीलाई सही ढङ्गले इम्प्लिमेन्टेसन गऱ्यो भने केही हदमा हामी ठिक ट्र्याकमा हिँड्छौँ भन्ने मलाई लाग्छ।
यो लर्निङ एन्ड अर्निङ नेपालमा सम्भव छ त?
सम्भव बनाउनुपर्छ, किन भन्दा एउटा मेन्टालिटी परिवर्तन गर्नु पनि जरुरी छ।
हजुर
विद्यार्थीमा पनि, हामी अभिभावकमा पनि, नीति निर्माण तहमा बस्ने व्यक्तिहरूमा पनि, शीर्षदेखि लिएर मतलब टप टु बटम भन्छ नि, टप टु बटम र बटम टु दुइटै एप्रोचमा हामीले हाम्रो मेन्टालिटीलाई, मानसिकतालाई, माइन्डसेटलाई परिवर्तन गर्नुपर्ने छ।
हजुर हजुर
त्यो परिवर्तन गऱ्यौँ भने हामी सम्भव छ भन्ने मलाई लाग्छ। किन भन्दा मैले हेर्छु हामीसँग नभएको के छ।
हजुर
म कतिपय हाम्रा युवा विद्यार्थीहरूलाई, यङ जेनेरेसनका भाइ बहिनीहरूलाई पनि म भन्ने गर्छु, के छैन हामीसँग नेपालको परिवेशमा। मलाई मेरै कुरा गर्नुहुन्छ भने म I think more than 2 डोजनभन्दा बढी नै कन्ट्रीहरू मैले भिजिट गरेँ होला, त्यहाँका शिक्षाहरू पनि मैले हेरेँ होला। तर त्यहाँ धेरै कुराहरू चाहिँ कस्तो छ भने ओरिजिनालिटी भन्दा अलिकति म्यानमेड भन्छ नि, आर्टिफिसियलै त नभनौँ टोटल, तर आर्टिफिसियल टाइपको पाटोले चाहिँ सर्वत्र छोपेको छ।
हजुर हजुर, आर्टिफिसियल। हजुर हजुर
तर ओरिजिनालिटी खोज्नुहुन्छ भने तपाईँ हाम्रै देशमा छ क्या। हामीसँग जल, जमिन, जङ्गल, जडीबुटी प्रशस्त छन्। काम गर्ने त त्यहीँ होला नि, काम गर्ने त त्यहीँ होला, त्यसलाई समृद्ध बनाउने होला, त्यसलाई अलिकति आधुनिकतामा लगेर सबै सापेक्षित बनाउने होला।
हजुर
एउटा रिसर्चको कुरा गरौँ मैले।
हजुर
तपाईँ विदेशका कतिपय देशहरू जाँदाखेरि रिसर्च स्कलरहरूले, पिएचडी स्कलर अथवा रिसर्च स्कलरहरूले त्यो टपिक्स नपाएर बहुत गाह्रो हुन्छ उहाँहरूलाई, केमा रिसर्च गर्ने, बहुत टपिक्स खोजिरहेको देख्छु मैले।
हजुर
तर हामी कहाँ हेर्नुहोस् त, अ लट अफ विषय छ हामीसँग। चाहे त्यो तपाईँ हिमालमा जानुहोस्, पहाडमा जानुहोस्, अथवा तल लो ल्यान्डमा जानुहोस्, अथवा सेक्टरल रिप्रेजेन्टेसनमा जानुहोस्, हरेक कुराहरू हामी यहाँ रिसर्च गर्न सक्ने वातावरण हामीसँग छ। त्यो रिसर्च ओरिएन्टेड कामहरू अलिकति अगाडि बढाउने, त्यसका फाइन्डिङहरूको आधारमा पोलिसी निर्माण गर्ने र युवा, विशेष गरी युवा पुस्तालाई त्यो ठाउँमा इन्भल्भ गराउन सक्यो भने हाम्रो देश समृद्धितिर जान कुनै गाह्रो छैन र हामीसँग अभाव छ भन्ने मलाई केही लाग्दैन। अभाव एउटा कुरामा अलिकति सच्याउनुपर्छ हामीले।
हजुर
अहिलेको यो प्रविधिको क्षेत्रमा, इन्फर्मेसन टेक्नोलोजीको क्षेत्रमा चाहिँ हामीसँग दक्ष जनशक्ति छैन भनेर म भन्दिनँ, छ, एकदमै धेरै मान्छेहरू अब उत्पादन भइसकेको छ, तर अझै अपुग छ, अभै अपुग छ।
हजुर।
त्यो क्षेत्रमा चाहिँ बढी ध्यान दिएर, आवश्यकतालाई आधारित ध्यान दिएर चाहिँ अगाडि बढ्यो भने हाम्रो शिक्षालाई हामी अगाडि बढाउन सक्छौँ र शिक्षालाई समृद्धितिर जोडेर लैजान चाहिँ सक्छौँ भन्ने कुरा म चाहिँ आशावादी छु।
जस्तो शिक्षामा तपाईँको अभिभावकको पनि जति शिक्षकको भूमिका हुन्छ त्यति नै अभिभावकको पनि हुन्छ।
हो हो हो,
अहिलेको समयमा अभिभावकको रोल कस्तो छ? जस्तो पुरानो शिक्षा वा हिजोको दिनको बेलाको शिक्षाको बेलामा अभिभावकको रोल र अहिलेको अभिभावकको रोल कस्तो कतिको अन्तर पाउनुहुन्छ?
अब हामीले एउटा यो पनि असाध्यै सान्दर्भिक प्रश्न राख्नु भएको छ।
हजुर
अभिभावकको भूमिका भनेको सबैभन्दा महत्त्वपूर्ण हुन्छ, चाहे त्यो मतलब आधारभूत तहदेखि युनिभर्सिटी तहसम्म।
हजुर हजुर।
तर हामी कहाँ चाहिँ के छ भने अभिभावकहरूमा त्यो किसिमको चेतना विकास नभएको भनेर मैले नेगेटिभ भाष्य त खडा नगरौँ। चेतना छ, तर ठिकै छ त, मैले मेरो बच्चालाई विद्यालयमा पठाइदिएको छु, फी तिर्दिएको छु, अब पठाइदिएको छु, त्यो काम चाहिँ मेरो होइन, अब उहाँहरूको हो भन्ने जुन किसिमको बुझाइ छ, ठम्याइ छ, बुझाइ छ र प्र्याक्टिस पनि छ, त्यो कुरा चाहिँ राम्रो होइन भन्ने मलाई लाग्छ।
फी तिर्दिएको छु, भनेको पुर्याइदिएको छु। हजुर। 80 छ। हजुर
अभिभावकहरूको संलग्नता सबैभन्दा बढी हुनुपर्छ आफ्नो बालबालिकाको लागि। मैले भने चाहे त्यो अर्ली चाइल्डहुड अथवा इसिडी प्रारम्भिक बाल विकासदेखि लिएर युनिभर्सिटीसम्मको शिक्षामा अभिभावकको चासो हुनु चाहिँ जरुरी छ। किनभने हामी कल्चरल्ली पनि सबै कुरा विकसित भइसकेका छैनौँ नि, होइन? जस्तो मानौँ तपाईँ मेरो बालबच्चा कुनै एउटा विद्यालयमा या युनिभर्सिटीमा पढाइरहेको छु भने मेरो बालबच्चाको अहिलेको हाम्रो सबै परिवेशले त ऊ इन्टरनेसनल ढङ्गकै एरिनामा त ऊ छिरिसकेका छैन। त्यसो हुनाले त्यहाँभित्र केही कमी कमजोरी छ भने त अभिभावकको भूमिका त महत्त्वपूर्ण हुन्छ। अहिले म देख्छु थुप्रै, म यहीँ कलेजमा पनि हेरिरहन्छु, बाहिर पनि हेरिरहन्छु, कहिले कहिले म नचिनिने पाराले कम्युनिटीका चिया पसलहरूमा, पत्रिका पसलहरूमा म बसेर कहिले कहिले पब्लिक गाडीमा म सुनिराखेको हुन्छु, यस्तो गर्यो, यस्तो गर्यो, फलानु कलेज यस्तो, यो यस्तो यस्तो।
हजुर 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 हजुर।
कतिपय युवा जगत दुर्व्यसनी त नभनौँ, दुर्व्यसनतिर त नभनौँ, तर कहिले कहिले त्यो ट्र्याक चाहिँ कतै गलततिर जानु खोजेको हो कि, एडिक्सन भएको हो कि, असन्तुष्टिको लेभल एकदम बढेको हो कि भन्ने चाहिँ म पाउँछु।
केही न केही कुरामा एडिक्सनमा चाहिँ। हजुर हजुर हजुर।
म पब्लिक बसमा कहिले कहिले हिँड्छु, पब्लिक बसमा हिँडिरहँदाखेरि म मास्क लगाएर नचिनिँदो पाराले म सुनिराखेको हुन्छु कि पब्लिकको ओपिनियनहरू लिइराखेको सुनिराखेको हुन्छु। त्यहाँ पनि धेरै जसो असन्तुष्टिहरू देखिन्छ, होइन? कतिपय विद्यार्थीहरूमा पनि देखिन्छ। एउटा चाहिँ हाम्रो विद्यार्थीहरूमा के भइदियो भने यो देखासेखी भन्छ नि, देखासेखीले बर्बाद गरिदियो कि म कहाँ छु र मैले के गरिरहेको छु भन्ने मूल्याङ्कन उसले गर्न छोड्यो। तपाईँले के गरिरहनु भएको छ, तपाईँको हाइफाई हाउभाउ कस्तो छ, तपाईँको हाइफाई कस्तो छ, तपाईँको परिवेश कस्तो छ, तपाईँको गेटअप कस्तो छ, तपाईँको हिँड्ने चाहिँ अब भनौँ न त्यो सवारी साधन कस्तो छ, त्योसँग विद्यार्थीहरूले तुलना गर्न थाल्यो, सोसियल ट्रेनिङतिर गइदियो।
आफ्नो पोटेन्सियल भन्दा सोसियल ट्रेन्डिङतिर। हजुर
त्यसले गर्दाखेरि चाहिँ असन्तुष्टिको लेभल चाहिँ बढेको हो कि भन्ने मेरो चाहिँ निष्कर्ष छ। त्यो बेलामा हामीले कसरी त्यसलाई लैजान सक्छौँ भन्दाखेरि मोरभन्दा मोर समय, बढीभन्दा बढी समय विद्यालय शिक्षालयहरूमा विद्यार्थीहरूलाई इङ्गेज गराउने।
हजुर
त्यो इङ्गेज भनेको त्यो बोर्डिङ, एकदमै बोर्डिङ हुने किसिमबाट एकदमै स्ट्रेस फिल गर्ने, बर्न आउट भन्छ नि अहिले, त्यो ढङ्गको चाहिँ वातावरण तयार गर्ने होइन।
हजुर हजुर।
Happy school, happy college, research oriented क्लासेसहरू, प्रोजेक्ट बेस्ड एजुकेसन, इन्भल्भमेन्ट बढी, तर त्यो इन्भल्भमेन्ट भनेको बोरिङ नहुने गरेर, स्ट्रेस फिल नहुने गरेको इङ्गेजमेन्ट गर्ने चाहिँ मोडालिटी शिक्षालय, विद्यालय, युनिभर्सिटीसम्ममा हामीले लगिदियौँ भने त्यो सबैभन्दा राम्रो हुन्छ।
जस्तो हिजोको दिनहरूमा तपाईँको शिक्षक वा विद्यालय भनौँ, अभिभावक र विद्यार्थीको जुन एउटा त्रिकोणात्मक सम्बन्ध जुन हुन्थ्यो त्यो सम्बन्ध अहिले त्यत्तिको देखिँदैन नि सर।
हो हो
जस्तो टिचर पनि विद्यार्थीसँग त्यत्तिको एट्याच, जुन तपाईँको पर्सनल्ली चिन्ने होइन, फ्यामिलीसँग चिन्ने, जुन एउटा हिजोको दिनमा हुन्थ्यो नि वान टु वान चिन्ने, सबै कुरा थाहा हुने, उसको चाहिँ तपाईँको चाहिँ ग्रोअप भएको चाहिँ इन्भाइरोमेन्टदेखि लिएर हरेक कुरा हुँदाखेरि उसलाई चाहिँ सिकाउनलाई अझ इफेक्टिभ हुन्थ्यो।
हो
तर अहिले त विद्यार्थीको रुटै थाहा हुँदैन होइन, अभिभावकसँग कनेक्सनै हुँदैन, अनि टिचरले पनि उही आफ्नो चाहिँ ड्युटी मात्रै पुरा गर्ने हो कि के छ सर?
हो। त्यहाँ तपाईँहरूले भनेको कुरामा म आंशिक ढङ्गले म सहमत छु। अभिभावकहरूको कुरा मैले अहिले नै राखेँ, उहाँहरूको चासोको लेभल कमजोर छ, उहाँले चासो बढाउनुपर्छ।
हजुर,
शिक्षकहरू शिक्षक भएर बसिदिनुपर्छ। मैले कतिपय कुरामा के भन्ने गरेको छु भने शिक्षक भएर प्रवेश गर, गुरु भएर जीवन बिताऊ र एउटा आदर्श व्यक्ति अथवा भएर बाहिर निस्क है।
रोल मोडल भएर।
शिक्षक बाहिर निस्किँदाखेरि, बाहिर त म पनि निस्किनुपर्छ भोलि, निस्किँदाखेरि समाजले मलाई एउटा आदर्श शिक्षक हो भन्ने चिनिने गरेर निस्क भनेर मैले कतिपय शिक्षक साथीहरूलाई त्यो ढङ्गको पनि भनिराखेको हुन्छु।
हजुर हजुर, रोल मोडल मान्नु पर्यो। हो,
त्यसकारण शिक्षकले के गर्नु पर्यो, शिक्षकको समग्र दिमाग, समय दुईटा कुरामा लगाउनुपर्छ।
एउटा विद्यार्थी अल इन अल हो शिक्षकको लागि, विद्यार्थी बिना ऊ कसरी शिक्षक भयो, होइन?
हो,
दोस्रो कुरा, हरेक अहिलेका विद्यार्थीहरूको नलेजको स्तर राम्रो छ, त्यसकारण शिक्षक पनि हिजोको डायरी लिएर जाने परम्पराबाट मुक्त हुनु पर्यो।
हजुर, अपडेट हुनुभयो,
अहिलेको विश्व परिवेशका कुराहरू, विद्यार्थीले सिक्न खोजेका कुराहरू अपडेट हुनु पर्यो। आज त टेक्नोलोजी त कहाँ पुग्यो कहाँ पुग्यो नि। अब यो आर्टिफिसियल इन्टेलिजेन्सले त भोलि यो हाम्रो शिक्षकहरूको पेसा पनि धरापमा पार्छ कि भन्ने मलाई लाग्छ। किन भन्दाखेरि सबै कुरा त्यहाँ पाइन्छ। मैले एउटा विद्यार्थीलाई एउटा प्रोजेक्ट वर्क दिएँ अथवा होमवर्क दिएँ भने त्यो उसले अहिलेका आधुनिक त्यो च्याट जिपिटीदेखि लिएर डिपसिकदेखि लिएर यी अहिले जे जे आइरहेको छ त्यसलाई प्रयोग गरेर उत्कृष्ट किसिमको चाहिँ मतलब एन्सर, उत्तर बनाएर लिएर आउन थाल्यो। उत्तर ठिक भएपछि टिचरले यो तैँले त्यो प्रयोग गरिस् भन्न पनि त नैतिक ढङ्गले मिलेन।
मिल्दैन।
हामीले त्यहाँनिर पनि केही परिस्थितिहरू त छन् नै, तर ती आधुनिक प्रविधिहरूको कुरालाई चाहिँ सही ढङ्गले प्रयोग गर्ने र विद्यार्थी मात्रै होइन शिक्षक पनि त्यसमा अपडेट हुने, नलेजलाई आफूले अपडेट गर्ने, स्किललाई उसले अलि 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 तिखार्ने, आफ्ना क्षमताहरूलाई अलि तिखार्ने कामहरू चाहिँ शिक्षक जगतले पनि गर्नुपर्छ।
यो शिक्षण प्रभावकारी नहुनुको कारण चाहिँ जस्तो शिक्षकले पनि एउटा चाहिँ पार्ट टाइमको हिसाबले होइन, अब तपाईँको चाहिँ अप्सनको हिसाबले चाहिँ यो शैक्षिक क्षेत्र रोजेर पनि हो कि के हो सर?
त्यसमा चाहिँ एउटा कस्तो छ भने एउटा बाध्यता पनि छ। विशेष गरी हाम्रो शिक्षा क्षेत्रमा विद्यालयदेखि लिएर युनिभर्सिटी तहसम्ममा भन्ने हो भने we have to change a lot. हामी धेरै कुरा परिवर्तन गर्नुपर्ने छ। अहिले विद्यालय शिक्षा विधेयक कुन अवस्थामा छ यो आज विषय भएन, म प्रवेश गर्दिनँ। विद्यालय शिक्षा विधेयक अहिलेसम्म त्यो अवस्थामा छ। उच्च शिक्षा ऐन अहिलेसम्म आउन सकेको छैन। हाम्रा विश्वविद्यालयहरू ती विश्वविद्यालयको रूपमा अगाडि बढ्न सकिरहेका छैनन्। मुलुकको सबभन्दा जेठो ठुलो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय आफै समस्याग्रस्त अवस्थामा छ। चार प्रकारका कलेजहरू त्यस अन्तर्गत रहन्छन्। निजी कलेजहरू, सम्बन्धन प्राप्त निजी कलेजहरू छन्, सामुदायिक हाम्रा जस्ता सामुदायिक कलेजहरू छन्, त्रिभुवन विश्वविद्यालयका आफ्नै आङ्गिक कलेजहरू छन् र कतिपय चाहिँ डिपार्टहरू गरेर उहाँहरूले चाहिँ लैजानु भएको छ। चार किसिमको त्यहाँ चलाएको छ भने आज करिब 110वटा जति प्रायः गर्दाखेरि विभिन्न सेक्टरहरूमा विभिन्न विश्वविद्यालयहरूका आफ्ना आङ्गिक कलेजहरू छन् भने धेरैभन्दा धेरै सङ्ख्या त सामुदायिक कलेजहरू छन् या निजीहरू छन्।
हजुर,
विश्वविद्यालयले त आफ्नो पाठ्यक्रम लागू गरिसकेपछि त एउटा एपेक्स बडी अम्ब्रेला त विश्वविद्यालय हो नि।
हो,
विश्वविद्यालय आफै ती कुरालाई एक ढङ्गको नियन्त्रण त नभनौँ, एक ढङ्गको मूल्याङ्कन गरेर, एक ढङ्गको अब्जर्भेसन गरेर व्यवस्था गर्न सकिरहेको अवस्था छैन।
व्यवस्थापन, हजुर,
अब कतिपय टियुका हाम्रा मेरा अग्रज आदरणीय गुरुहरूलाई पनि म कहिले कहिले भिजुलाइज गर्छु क्या, पिक्चर हेर्छु, मलाई पढाउने गुरुहरू, अहिले पढाइरहेका गुरुहरूलाई हेर्छु, they are very expert, विषयमा उहाँहरू एकदमै राम्रो हुनुहुन्छ। तर उहाँहरूको त्यो एक्सपर्टिजम कहाँ प्रयोग गर्नुभएको छ अहिले? कक्षा कोठामा प्रयोग गर्नुभएको छ या उहाँहरूको अरू कन्सल्टेन्सी सर्भिसहरूमा प्रयोग गर्नुभएको छ? त्यो पनि गहन प्रश्न। मलाई गाली खान्छु मैले यो तपाईँले प्रकाश गरेपछि, तर रियालिटी यही नै हो। कतिपय हाम्रा गुरुहरूलाई अब टियुमा जाँदाखेरि विद्यार्थी छैन, आफ्नो विषयमा विद्यार्थी छैन, अनि गुरुहरू त कता जाने हो आज भन्दा अब टियुमा हाजिर गर्न जानु पऱ्यो नि भन्नुहुन्छ कि। सिम्पली शब्दमा हाजिर गर्न जाने हो त टिचरले एकछिन त पढाउन जाने हो।
यही कारणले हो सर यो 12 पछि चाहिँ विद्यार्थी जुन विदेश पलायन भएको नम्बर चाहिँ दिनानुदिन बढ्दैछ।
दुईवटा कारण त्यसमा पनि, एउटा त मैले अघि भने सबैको माइन्डसेट विदेश गएपछि के के नै हुन्छ भन्ने माइन्डसेट छ, त्यसलाई परिवर्तन गर्नुपर्छ।
हजुर हजुर,
हाम्रा शिक्षाहरू त्यस्ता दुरावस्थामा पुगेका छैनन्, व्यवस्थापकीय ढङ्गले परिवर्तन गर्नुपर्ने छ, सुधार गर्नुपर्ने छ। तर हाम्रा करिकुलमहरू, हाम्रा टेक्स्टहरू, अहिले ल्याउन खोजेका IT बेसका पाठ्यक्रमहरू जे जे छन् हामी त्यो त्यस्तो दुरावस्थामा बाहिरै गएर के के नै हुन्छ भन्ने अवस्थामा चाहिँ छैन। म यसमा चाहिँ ग्यारेन्टी गर्न सक्छु त्यो अवस्थामा छैन। तर एउटा माइन्डसेट बिग्रेको छ, अभिभावकदेखि लिएर त्योदेखि लिएर सबैको माइन्डसेट बिग्रेको छ।
ती विद्यार्थीको क्रमलाई रोक्न सकिन्छ त?
सकिन्छ, एकदमै सकिन्छ।
हजुर
तिन चारवटा कुरा गर्नु पर्यो।
हजुर
एउटा समय सापेक्षित पाठ्यक्रमको परिवर्तन गर्नु पर्यो।
हजुर,
एउटा ग्लोबल रिसर्चले के देखाएको छ भने यदि शिक्षालाई सुधार गर्छौ भने तिमी तिनवटा कुरामा ध्यान देऊ भन्छ। एउटा समय सापेक्षित पाठ्यक्रम बनाऊ भन्छ। हाम्रो कन्टेक्समा हेर्दा पाठ्यक्रम परिवर्तन कहिले हुन्छ? दशौँ वर्षसम्म पनि त्यही कुरा छ। आज हेर्दाखेरि हामीले बारम्बार भन्यौँ पाठ्यक्रमलाई समय सापेक्षित परिवर्तन गरौँ। दोस्रो के भन्छ, समय सापेक्षित टिचरहरूको रिक्रुटमेन्ट गर। आवश्यक पर्छ भने टिचरको रिक्रुटमेन्टहरू चाहिँ समय सापेक्षित गर्दै जाऊ, या रिक्रुट भइरहेका टिचरहरूलाई अघि मैले भने जस्तै अहिलेको मोडर्न टेक्नोलोजी अपडेट हुने कामलाई सेड्युलै बनाएर, कार्यताली नै बनाएर अपडेट गर र टिचर चाहिँ पर्फेक्ट बनाऊ। दोस्रो भन्छ रहेछ। तेस्रो कुरा के भन्छ भने शिक्षामा लगानी, यथेष्ट लगानी गर। शिक्षाको लगानी तुरुन्तै रिटर्न आउँदैन, तर शिक्षाको लगानी भनेको बिरुवा रोपे जस्तो भोलि फल दिन्छ।
निजी लगानी राम्रो कि सरकारी लगानी राम्रो त?
लगानीको त्यो क्याटेगोरी हेऱ्यो भने एजुकेसन बजेटको एनालाइसिस गऱ्यो भने त अर्को एउटा सिरिज नै हामी जानुपर्छ।
हजुर हजुर हजुर
लगानी गभर्मेन्टले शिक्षामा नगरेको होइन, बजेट छुट्याएको छ।
हजुर
करिब करिब अहिले पनि हामीले राष्ट्रिय बजेटको कम्तीमा 20% अथवा जिडिपीको 5% बजेट छुट्याऊ भनेर हामी सबैले भनेका छौँ। एक्सपर्टहरूको पनि हाम्रो त्यही नै छ, हामीले भनिरहेका छौँ। म त उच्च स्तरीय राष्ट्रिय शिक्षा आयोगको पनि सदस्य भएर काम गरेको मान्छे, त्यसको प्रतिवेदनमा हामीले यी कुराहरू सबै स्पष्ट ढङ्गले राखिसकेका छौँ।
हजुर
तर राज्यको बजेटलाई हेऱ्यो भने अहिले टेन्टेटिभ 10 देखि 11%को रेन्जमा, 9 देखि 11%को रेन्जमा अहिले छ। एकपल्ट मात्रै 17% पुगेको थियो, तर रेन्ज त्यही नै छ। तर त्यसको अर्थ यो होइन कि शिक्षाको बजेट कहाँ कहाँबाट आइरहेछ, खोइ त हामीले त्यसलाई एकीकृत गर्न खोजेको। केन्द्रीय सरकारको त त्यहाँ त्यति होला, प्रदेश सरकारको बजेट पनि शिक्षामा छुटेको छ, स्थानीय सरकारले छुट्याएको छ, कतिपय च्यारिटीहरूबाट पनि शिक्षामा फन्डहरू आइरहेका छन्।
हजुर
अब भन्यो भने हिजो नारायण पोखरेल जस्ता व्यक्तिहरूले चाहिँ पुराण लगाएर के के लगाएर भागवत लगाएर नि शिक्षामा गरेकै छन्। अहिले पनि त्यो धार्मिक संस्थाहरूले पनि त्यो ढङ्गले गरिरहेका छन् भने टोटल शिक्षामा बजेट कति गयो भन्ने कुराको चाहिँ ठोस कुरा हामीले निकाल्न सकिरहेको छैन, एउटा कुरा। दोस्रो कुरा, अहिलेको बजेट हेर्दाखेरि केवल त्यो शिक्षकको तलब अथवा प्राध्यापकहरूको तलबहरूमा मात्रै सबभन्दा बढी हो कि भन्ने देखिन्छ। त्यसो हुनाले शिक्षाको बजेटलाई 3-4वटा क्लस्टरमा बाँडिदिनुपर्छ भन्ने मेरो मान्यता छ। एउटा क्लस्टर भनेको चाहिँ के हो भने नितान्त तलब, सुविधा, भत्ता यी लगायतका छन्, बेनिफिटका पाटोहरूलाई एउटा क्लस्टरमा गरिदिनु पर्यो। भौतिक पूर्वाधारको पाटोलाई अर्को क्लस्टर गरिदिनु पर्यो, होइन। भौतिक पूर्वाधारको स्कुल बनाउने बजेट शिक्षा के अरे अर्थ मन्त्रालयले विनियोजन गर्छ, शिक्षा मन्त्रालय जान्छ भने त्यो बजेट किन यता शिक्षामा हाल्नु पर्यो? त्यो भौतिक पूर्वाधार मन्त्रालयमा हालेर उतैबाट बनाइदियो भने त शिक्षाको त्यो भोल्युम त किन देखाउनु पर्यो त? रियलिस्टिक बजेट चाहिँ आउनु पर्यो कि।
जस्तो यस्तो अव्यवस्थित छ होइन, अब तपाईँको विद्यार्थीको पलायन सङ्ख्या पनि बढिरहेछ, यो अवस्थामा पनि सरकारका केही व्यक्तिहरू चाहिँ नेपाललाई चाहिँ हामी चाहिँ अन्तर्राष्ट्रिय विद्यार्थीहरू आएर पढ्ने गन्तव्य बनाउँछौँ, एउटा चाहिँ नेपाललाई चाहिँ तपाईँको एजुकेसन हब बनाउँछौँ भनेर चाहिँ सपना बाँडिरहेछन् नि, के यो सम्भव छ?
सपना त देख्नुपर्छ, म पनि त्यो पक्षमा छु, सपना देख्नुपर्छ, बनाउन सकिन्छ, तर बनाउने कुरो नीति निर्माण तहको व्यक्तिहरूबाट मात्रै सम्भव छैन।
हजुर हजुर
इम्प्लिमेन्टेसन गर्ने भरि कार्यान्वयनको बढीका व्यक्तिहरू पनि त्यसमा संलग्न हुनुपर्छ। हाम्रो नीति निर्माण तहमा ओनरसिपको फिलिङ भएन।
हजुर
मेरो लागि तपाईँले नीति बनाइदिने होइन, तपाईँको लागि मैले नीति बनाइदिएँ, तपाईँको नीति बनाउनु हुन्छ तपाईँसैको इन्भल्भमेन्ट नीति बनाउनु पऱ्यो कि। त्यो गर्दाखेरि त आफूले ओनरसिप फिलिङ गर्छ नि, कार्यान्वयन गर्न पनि सजिलो हुन्छ नि। त्यसकारण नेपाल यस्तो देश हो जुन देश अहिले मैले भने अहिलेको मोडर्न टेक्नोलोजीमा केही पार्टमा अझै पनि हामीले मेहनत गर्नुपर्छ। अरू किसिमले हेऱ्यौँ भने नेपाल अत्यन्त सुन्दर छ, एजुकेसनको हब बनाउन सकिन्छ। तर त्यो अहिले एजुकेसनको हबको कुरा कसले गरिरहेको छ भन्दाखेरि शिक्षालाई निजीकरणलाई सबैभन्दा बढी प्राथमिकता दिने व्यक्तिहरूले त्यो कुरा गरिरहनु भएको छ। उहाँको हब भनेको के हो? यहाँबाट हाम्रो कन्सल्ट उहाँहरूकै आफ्नै विद्यालय छ, आफ्नै कलेज छ, आफ्नै कन्सल्टेन्सी छ, विदेशमा पनि कन्सल्टेन्सी उहाँहरूकै छ। अनि त्यसरी लगेर अब यो त्यो गर्ने भन्ने हो भने चाहिँ त्यो गलत भाष्य भयो। तर सही अर्थमा शिक्षाको नीति निर्माण तहबाट नै कुरा गरेर शिक्षा नेपाल चाहिँ वास्तवमा एकदमै राम्रो, साँच्चै भन्यो भने एकदमै ओरिजिनल एजुकेसन भन्न पनि मिल्छ होला मेरो विचारमा। हामीले अर्ग्यानिक भन्छौँ नि कतिपय खानेकुराहरूमा, त्यस्तै त्यो किसिमको शिक्षा दिनलाई चाहिँ नेपाललाई हब बनाउन सकिन्छ।
हजुर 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 हजुर। हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। जाँदा जाँदै हजुरले जुन एउटा समय दिनुभयो, जुन विचारहरू राख्नुभयो, सरलाई धेरै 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 धन्यवाद सर।
होइन, छोटो अवधिमा भए पनि तपाईँहरूले केही समय सान्दर्भिक कुराहरू राख्नुभयो, यसको लागि म जनता टेलिभिजन तपाईँ लगायत सम्पूर्ण टेक्निकल टिम सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हामी यो शिक्षाका बहसहरूको श्रृङ्खलाहरू चाहिँ फरक फरक विषयमा फरक फरक ढङ्गले चलाउनु पर्ने छ। सञ्चार माध्यम सबैभन्दा महत्त्वपूर्ण कुरा हो, सुसूचित गराउने कुरामा यस काममा तपाईँहरू लाग्नु भएको छ। तपाईँहरूको कार्यक्रमको पनि पूर्ण सफलता कामना गर्छु। धन्यवाद।
धन्यवाद सर। दर्शकवृन्द, आज हामीसँग हुनुहुन्थ्यो मदन भण्डारी मेमोरियल कलेजका क्याम्पस चिफ डाक्टर बाबुराम अधिकारी।
आगामी कार्यक्रममा पनि यस्तै व्यक्तित्वलाई लिएर उपस्थित हुने बाचाका साथ बिदा हुन चाहन्छु। नमस्कार।